संसदीय सुनुवाई समितिमा सर्वोच्च अदालतका प्रस्तावित तीन न्यायाधीश विरुद्ध 5वटा उजुरी परेका छन्। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकमा प्रस्तावित न्यायाधीश विरुद्ध परेका उजुरी खोलिएको थियो, जसमध्ये 3 न्यायाधीश विरुद्ध 5वटा उजुरी परेको समिति सभापति ईश्वरी देवी नेउपानेले जानकारी दिएका छन्। त्यस्तै समितिको कार्यक्षेत्रभित्र नपर्ने अन्य 2वटा उजुरी समेत प्राप्त भएको उनले बताएका छन्। उजुरीका विषयमा छलफल गर्न शुक्रबार बस्ने समिति बैठकमा उजुरीकर्तालाई बोलाइएको सभापति न्यौपानेले जानकारी दिएका छन्। उजुरीकर्तासँग छलफल गरेपछि असार 15 गते प्रस्तावित न्यायाधीशको संसदीय सुनवाई गर्ने समिति सचिवालयको कार्यतालिका पारित गरिएको सभापति न्यौपानेले जानकारी दिएका छन्। यही जेठ 27 गते बसेको न्याय परिषद बैठकले वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, उच्च अदालत जनकपुरका मुख्य न्यायाधीश श्रीकान्त पौडेल र उच्च अदालत दिपायलका मुख्य न्यायाधीश शान्ति सिंह थापालाई सर्वोच्चको न्यायाधीश पदमा नियुक्तिका लागि सिफारिस गरेको थियो। त्यस्तै न्याय परिषद सदस्यमा सिफारिस महेश कुमार नेपालको संसदीय सुनवाई पनि सँगसँगै अघि बढ्ने समितिले जनाएको छ। नेपाल विरुद्ध कुनै पनि उजुरी नपरेको सभापति न्यौपानेले बताएका छन्।
प्राप्त हुन आएको बेहोरा समिति समक्ष जानकारी गराउँछु। उक्त उजुरी र सूचनाको खामबन्दी खोल्नको लागि संसदीय सुनुवाई समितिको कार्यविधि 2080 को दफा 16 बमोजिम बैठक समक्ष प्रस्ताव प्रस्तुत गर्दछु। अब यो हो। मान्य सदस्यहरू, यो प्रस्ताव अनुमोदन गरिदिनु हुन अनुरोध गर्दछु। प्रस्तावित व्यक्तिहरूको सम्बन्धमा प्राप्त हुन आएका सूचना वा उजुरीहरू खोली आवश्यक प्रतिहरू तयार गर्न समिति सचिव एवं सचिवालयलाई निर्देशन दिन्छु। सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्तिका लागि सिफारिस हुनुभएका मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्तिसिंह थापा र न्याय परिषदका सदस्य पदका लागि महेश कुमार नेपालले संसदीय सुनुवाई समितिको सचिवालय समक्ष पेश गर्नुभएको कार्ययोजनाको प्रति समितिका मान्य सदस्यहरूलाई वितरण गर्न समिति सचिवलाई निर्देशन दिन्छु। मान्य सदस्यहरू, प्राप्त हुन आएका सूचना वा उजुरीहरूको प्रति समितिका मान्य सदस्यहरूलाई वितरण गर्न समिति सचिवलाई निर्देशन दिन्छु। उपयुक्त उजुरीहरूका सम्बन्धमा छलफल गरी उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराउने, सर्वोच्च अदालतको न्यायाधीश र न्याय परिषदका सदस्य पदमा प्रस्तावित व्यक्तिहरूलाई आमन्त्रण गरी छलफल गर्ने र सुनुवाई प्रक्रिया सम्पन्न गर्ने लगायतका विषयहरूका सम्बन्धमा सम्भावित कार्यतालिका निर्माण गर्नुपर्ने भएकोले समिति सचिवालयद्वारा तयार गरिएको प्रस्तावित कार्यतालिकाका सम्बन्धमा आफ्ना भनाइ भए राख्न समय दिन्छु।
17 पनि हाम्रो बजेट पास।
न्यायाधीश पदमा प्रस्तावित व्यक्तिको सिफारिस सम्बन्धमा उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराई उजुरीको पुष्ट्याइ र औचित्यता स्पष्ट पार्न लगाउने, सर्वोच्च अदालतका न्यायाधीश र न्याय परिषद सदस्य पदमा प्रस्तावित व्यक्तिहरूलाई समितिमा आमन्त्रण गरी छलफल गर्ने लगायतका कार्य गरी सुनुवाई प्रक्रिया सम्पन्न गर्ने विषयका सम्बन्धमा संसदीय सुनुवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित गरिदिनु हुन अनुरोध गर्दछु।
मान्य सदस्यहरू, सचिवालयबाट तयार गरिएको प्रस्तावित कार्यतालिका परिमार्जनसहित पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, समितिको अर्को बैठक 2082 3 15 गते बस्ने गरी
होइन होइन, के भयो? भोलि उजुरीकर्ता बोलाउने भने
13 गते 11 बजे बस्ने गरी यो बैठक समापन हुन्छ। प्राप्त हुन आएको बेहोरा समिति समक्ष जानकारी गराउँछु। उक्त उजुरी र सूचनाको खामबन्दी खोल्नको लागि संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 16 बमोजिम बैठक समक्ष प्रस्ताव प्रस्तुत गर्दछु। अब यो मान्य सदस्यहरू, यो प्रस्ताव अनुमोदन गरिदिनु हुन अनुरोध गर्दछु। प्रस्तावित व्यक्तिहरूको सम्बन्धमा प्राप्त हुन आएका सूचना वा उजुरीहरू खोली आवश्यक प्रतिहरू तयार गर्न समिति सचिव एवं सचिवालयलाई निर्देशन दिन्छु। सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्तिका लागि सिफारिस हुनुभएका मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्तिसिंह थापा र न्याय परिषदका सदस्य पदका लागि महेश कुमार नेपालले संसदीय सुनवाई समितिको सचिवालय समक्ष पेश गर्नुभएको कार्ययोजनाको प्रति समितिका मान्य सदस्यहरूलाई वितरण गर्न समिति सचिवलाई निर्देशन दिन्छु। मान्य सदस्यहरू, प्राप्त हुन आएका सूचना वा उजुरीहरूको प्रति समितिका मान्य सदस्यहरूलाई वितरण गर्न समिति सचिवलाई निर्देशन दिन्छु। उपयुक्त उजुरीहरूका सम्बन्धमा छलफल गरी उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराउने, सर्वोच्च अदालतको न्यायाधीश र न्याय परिषदका सदस्य पदमा प्रस्तावित व्यक्तिहरूलाई आमन्त्रण गरी छलफल गर्ने र सुनवाई प्रक्रिया सम्पन्न गर्ने लगायतका विषयहरूका सम्बन्धमा सम्भावित कार्यतालिका निर्माण गर्नुपर्ने भएकोले समिति सचिवालयद्वारा तयार गरिएको प्रस्तावित कार्यतालिकाका सम्बन्धमा आफ्ना भनाइ भए राख्न समय दिन्छु। न्यायाधीश पदमा प्रस्तावित व्यक्तिको सिफारिस सम्बन्धमा उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराई उजुरीको पुष्ट्याइ र औचित्यता स्पष्ट पार्न लगाउने, सर्वोच्च अदालतका न्यायाधीश र न्याय परिषद सदस्य पदमा प्रस्तावित व्यक्तिहरूलाई समितिमा आमन्त्रण गरी छलफल गर्ने लगायतका कार्य गरी सुनवाई प्रक्रिया सम्पन्न गर्ने विषयका सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जनसहित पारित गरिदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, सचिवालयबाट तयार गरिएको प्रस्तावित कार्यतालिका परिमार्जनसहित पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, समितिको अर्को बैठक 2082 3 15 गते बस्ने गरी
होइन होइन, के भयो? भोलि उजुरीकर्ता बोलाउने भने।
13 गते 11 बजे बस्ने गरी यो बैठक समापन हुन्छ।